र मैले यस मन्दिरको बारेमा एकजना सरलाई भेटेको छु र मैले उहाँसँग पनि यस मन्दिरको बारेमा म कुराकानी गर्नेछु। र सर्वप्रथम हजुरको शुभ नाम चाहिँ?
मेरो नाम नारायण श्रेष्ठ।
नारायण श्रेष्ठ हो। हजुरको घरै यता?
लागेको एक नम्बरमा हो।
एक नम्बर हो। ए, अनि यो जुन बाघ भैरव भगवानको मन्दिर चाहिँ कीर्तिपुरमा छ है भन्ने पनि सुनेको, यसको यो बाघ भैरव नै भनेर नाम रहनुको कारण चाहिँ के रहेछ?
यो बाघ भैरव भन्ने कुरो पहिला किंवदन्ती अनुसार मैले पनि सुनेको अनुसार अब हामी जन्मिनु अगाडि धेरै वर्ष पहिले नै अब गोठालाहरू यो जङ्गलमा गोठाला आउँथे अरे। अब केटाकेटीहरूले खेल्दाखेरि बाघको मूर्ति बनाएर खेल्ने क्रममा जिब्रो राख्ने बेला भएपछि जिब्रो खोज्न जाँदाखेरि उसको गोठालाहरूको भेडा बाख्राहरू अब हराएको आउँदाखेरि भेडा बाख्रा नदेख्दाखेरि अब अनि हामीले हाम्रो बाख्रा भेडा बाख्रा खै भनेर त्यो बाघलाई सोद्धाखेरि बाघले आँ गरेर देखाउँदाखेरि उसले मैले खाएँ भनेर भनेको सङ्केत दिएपछि ए मेरो भेडा बाख्रा खाने तिमी नै रहेछ, अब ठिकै छ तिम्रो जिब्रो नराख्ने अब यत्तिकै हो भनेर छोड्दाखेरि अनि यो बाघ भैरवको जिब्रो छैन। त्यसरी चाहिँ बाघ भैरवको स्थापना भएको भन्ने कथन छ। मेरो बाख्राहरू खाने तिमीलाई अब तिम्रो जिब्रो नै नराख्दिनँ, अब तिम्रो यत्तिकै हो तिम्रो भनेर अहिले पनि हेर्न सकिन्छ बाघ भैरवको जिब्रो छैन। र यो हाम्रो फेरि धार्मिक स्थितिले पनि यहाँ सर्वमान्य यो संसारले मानेको बाघ भैरव यो ठाउँ ठाउँमा आफ्नो किंवदन्ती आफ्नो शक्ति हुन्छ कि अब कीर्तिपुरमा बाघ भैरवले रक्षा गरिरहेको छ र अब दोलखामा दोलखा भीमसेनले गरेको छ, पाटनमा भीमसेन छ र जुन देवी त्रिशुली के अरे नुवाकोटमा पनि भैरव छ, धादिङमा गुप्तेश्वर महादेव छ।
हो हो हो।
बागबछला मन्दिरको आफ्नो शक्ति हुने रहेछ भन्ने कुरो चाहिँ नि आफ्नो मान्यता सब विश्वासमा अडिराखेको छ र हामी पनि सबैलाई समान साथ आगन्तुक जुन मान्यता छ भइरहेको छ। र यहाँ बाघभैरव मन्दिरमा बारेमा यहाँ हाम्रो सत्य तथ्य त यहाँ उचाइ कति उचाइमा छ भनेको यहाँ साइनबोर्ड पनि छ, त्यो हेर्न सकिन्छ र त्यसबाट पनि प्रष्ट हुन्छ।
अनि जुन यस बाघ भैरव मन्दिरमा प्रशस्त मात्रामा जुन भक्तजनहरूको जुन उपस्थिति हुने चाहिँ यो मेलाहरू लाग्ने चाहिँ कहिले हो यहाँतिर?
यो सिंह सङ्क्रान्ति भनेर प्रत्येक वर्षको भदौ 1 गते यो बाघ भैरवको जन्म भएको मानिन्छ र हामीले पनि मानिआएकै हो सबैले।
ए, भन्छ कुन महिनाको?
भदौको 1 गते प्रत्येक वर्षको सालको भदौ 1 गते सिंह सङ्क्रान्ति बाघ भैरवको जन्मोत्सव नै हो र हामीले त्यो मान्नेछौँ। र अनि कीर्तिपुर एरियाको आफ्नो जात्रा मान्ने चलन छ र हाम्रो यहाँ कीर्तिपुरको इन्द्रायणी, भाजङ्गल को बालकुमारी, पाङ्गाको छुट्टै, नगाउँको छुट्टै र कीर्तिपुरको चाहिँ हाम्रो यो के भन्छ यो यमरी पूर्णिमाभन्दा अगाडि आउने एक हप्ता अगाडि आउने चाहिँ नि यो इन्द्रायणी जात्रा, सात गाउँले जात्रा पनि भनिन्छ। हाम्रो कीर्तिपुर सबैले जात्रा मानेर पूजापाठ विशेष गरी गर्छन्। तर हाम्रो दैनिक यहाँ बाघभैरवमा चाहिँ आफ्नो घरको नित्य पूजा भइरहेकै हुन्छ।
कीर्तिपुरमा जुन त्यो बाख्रा चाहिँ बाघले खायो अथवा खाइदियो, त्यो चाहिँ कतिौँ वर्ष पहिलेको कथा हो?
यो कुरो हामीलाई पनि बाबुबाजेहरूले सुनाएको कथा भन्नु पऱ्यो। मैले यो यति सालको भन्ने कुरो चाहिँ यकिन थाहा भएन। पहिले यो हाम्रो जुन यो इतिहासमा पृथ्वीनारायण शाहले आक्रमण गर्नुभन्दा अगाडिकै कुरा हो।
ए अँ, त्योभन्दै पहिले हो है।
अब हामी कीर्तिपुरमा चाहिँ नि एकदम शक्तिशाली यो बाघभैरवको मन्दिरले गर्दाखेरि एउटा कुरो विशेष कुनै पनि ठाउँमा चाहिँ धेरै घटना भयो, जस्तै भूकम्प भयो, कतै बाढी पहिरो के के भयो, तर किर्तिपुरमा यस्तो विनाशकारी चाहिँ केही पनि भएको छैन होइन।
हो, त्यो चाहिँ सही हो।
शक्ति छ कि दोलखा भीमसेनमा पनि पसिना आयो भने केही अनिष्ट हुन्छ भनेर सुनेको थियौँ, तर हाम्रो बाघ भैरवमा चाहिँ अहिलेसम्म त्यस्तो अनिष्ट भन्ने कुरो देखाएको छैन, सुनेको छैन।
अँ अँ
छ बाघ भैरवको शक्ति छ। यो यहाँ कि देशवासीको लागि सबैले मान्य आएको र सबैको सर्वमान्य छ र मान्छ पनि, मानिरहन्छ पनि सबैले।
हो हो हो, छ छ छ,
यसमा कुनैले ऊ गर्ने हस्तक्षेप गर्ने ठाउँ पनि छैन।
छैन छैन। अँ
यो अहिलेसम्म एक टुक्रा केही पनि झरेको छैन। त्यो ठुलो भूकम्प गयो जुन 72 सालको, त्यतिखेर चाहिँ हाम्रो बाघ भैरवले रक्षा गरेर सबैले मानिराखेको छ।
हो,
रुवाकोटमा भैरव, अब हजुर धादिङको ढोला मण्डली, त्यहाँ 12 वर्षको बच्चाले पूजा गर्छन्, मगर जातिको बच्चाले।
अँ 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 हो, अँ अँ अँ
हजुर जानुभयो भने म देखाउन सक्छु हजुरलाई होइन। अनि त्यहाँबाट जुन धादिङ जिल्लामा अहिले अरू अरू ठाउँ पनि छ।
हो,
अहिले चमेरे गुफा भन्ने मन्दिर त्यहाँ 13 तले गुफा छ भनेर सुनेको छु, म गएको थिएँ।
अँ अँ
तर गुप्तेश्वरमा चाहिँ गएको छु।
अँ
त्यहाँ हामी जो पनि मान्छे जाँदाखेरि अटाउँदैन अटाउँदैन, मान्छे जति गए पनि अटाइरहेको छ फेरि त्यहाँ।
अँ
त्यो त्यस्तो शक्ति छ। यो आफ्नो शक्तिपीठ छ। अनि यो धादिङकै यो बागबछला मन्दिर भन्ने त्यहाँ त्यो जङ्गलमा पनि बाघ नै भएकोले त्यहाँको जङ्गलको केही पनि पात पतेङ्ग काठहरू लिन नपाउने, लियो भने बाघ घरमा आउने भन्ने पनि सुनेको छु।
अँ त्यो यो पर चापागाउँमा पनि एउटा छ नि त वज्र बाराही भन्ने।
वज्रबारी मन्दिर छ, हो, त्यो पनि शक्तिपीठै हो, त्यहाँ पनि केही लिनु पाउँदैन।
अँ हो हो अरे, हो अरे, अँ त्यसो भन्दै भन्दैन थियो।
म पनि गएको छु त्यहाँ, हो हो। त्यो वज्रबारीमा पनि त्यहाँ पनि शक्ति एकदम छ कि त्यहाँको रुखको काठहरू दाउरा भनेर कसैले फर्निचरको लागि भनेर काठ केही पनि लिन पाउँदैन।
अँ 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 हो अरे, हो अरे,
त्यो जे ढल्यो त्यो त्यहीँ सड्यो, त्यहीँ गयो, फेरि अर्को उम्रेर आयो। त्यसले एकदम शक्तिशाली भएको मान्न सकिन्छ।
अँ अरे, अँ हो, कुनै न कुनै ठाउँमा आफ्नो ठाउँमा एउटा न एउटा शक्तिपीठ भगवान्हरूले चाहिँ त्यो ठाउँको चाहिँ रक्षा चाहिँ गरिरहेकै हुन्छ कि है।
हजुर हजुर। अनि जब हाम्रो काठमाडौँमा दक्षिणकाली माताले चाहिँ नि हामीलाई हामी सबैको कल्याण गर्नु भनेर चाहिँ नि त्यहाँ त अब राजा महेन्द्र वीरेन्द्र पनि गएर आएको हामीले थाहा पाएको देखेकै हो।
हो हो अँ
अब कृष्ण अब महेन्द्रको बाबाहरू चाहिँ जानुभयो हामीलाई थाहा भएन, तर दक्षिणकाली मन्दिरमा प्रत्येक जान्छ। अनि जस्तो भक्तपुरमा नौदुर्गा भवानी राजा सवारी भएकै ठाउँ हो।
ओ हो। अनि अब त्यो भक्तपुरमा पनि त चाँगु नारायण छ एउटा होइन?
चाँगो नारायण, हजुर चाँगो नारायण छ।
अनि
अब त्यो टोल टोलमा एउटा कमल विनायक गणेश छ, त्यहाँ पनि आफ्नो शक्तिले गर्दा त्यो वरिपरि केही पनि भएको छैन।
हो त।
हजुरलाई देखाउन सक्छु म पनि त्यहाँ पनि कमल विनायक, चाँगो नारायण।
हो।
अब त्यो नगरकोट जाने ठाउँमा त्यो तेलकोटबाट तल गएपछि त्यहाँ पञ्चमहालक्ष्मी मन्दिर पनि छन्, त्यहाँ पनि हेर्न सकिन्छ।
अँ अनि हजुरले यस बाघ भैरवको मन्दिरको बारेमा जे जति जानकारी यहाँलाई भयो र यहाँले जानेको जति कुरा हाम्रो दर्शक श्रोताहरूलाई बताइदिनु भयो। र यो मन्दिर चाहिँ कुन ठाउँमा, कुन जिल्ला, यसको यो भएको स्थानको एकचोटि परिचय हाम्रो दर्शक श्रोतालाई बताइदिनु नि त।
ए हस्। अब यो किर्तिपुर बाघ भैरव मन्दिर भनेको बागमती अञ्चल काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका 1 नम्बर वडा अन्तर्गत बाघ भैरव टोल नै हो यहाँको नाम बसेको। र यहाँ बाघ भैरव यो मन्दिरै मन्दिरको सहर भने जस्तै किर्तिपुरमा जति बढी भएको मन्दिर भनेको यहीँ नै हो। र 1 नम्बर वडाको अन्तर्गत नै पर्ने मेन बजार भने पनि बस्ती भने पनि यही ठाउँ नै मान्न सकिन्छ।
यो जस्तो अब किर्तिपुर बजारमा आइसकेपछि यो अत्यन्तै प्रसिद्ध मन्दिर बाघ भैरव हामीले थाहा पायौँ। अब यो बाघ भैरव बाहेक अरू पनि कुनै त्यस्तो पुरानो ऐतिहासिक पौराणिक मन्दिरहरू यो बाघ भैरव भन्दा बाहेक अरू पनि छ कि यही मात्रै हो?
हजुर छ। यो हाम्रो यो किर्तिपुरमा तिनवटा नाम चलेको ठाउँ भनेको पहिलो बाघ भैरव, दोस्रो उमा महेश्वर मन्दिर र तेस्रो चिलन्चो विहार। यो यहीँ तल पर्छ। जहाँ पनि हामीले यसरी देख्दाखेरि चिलन्चो बाघ भैरव हाइटमा छ, योभन्दा माथि हाइटमा उमा महेश्वर मन्दिर छ। उमा महेश्वर दुई नम्बर वडा अन्तर्गत पऱ्यो, 1 नम्बर बाघ भैरव पऱ्यो त्यहाँ। अनि चिलन्चो भनेको चाहिँ अहिले त्यो 10 नम्बर वडा अन्तर्गत पर्छ।
ए, अनि यो जुन हजुरले यस किर्तिपुरमा भएका ऐतिहासिक धार्मिक मठ मन्दिरहरूको बारेमा यहाँले जानकारी गराइदिनु भयो अनि थाहा भएका कुराहरू सबै कुरो बताइदिनु भयो। अब जुन हजुरले यो बोलिरहेका कुराहरू तमाम दर्शक श्रोताहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
सक्छौँ सबै ठाउँमा सफा गरौँ, फोहोर कहीँ नगरौँ र सक्छौँ सबैलाई सहयोग गरौँ, नसक्दैनौँ असहयोग हेलाको दृष्टि कसैलाई पनि नगरौँ भन्ने मेरो चाहना हो।
किर्तिपुर बजारमा भएका मठ मन्दिर धार्मिक ठाउँहरूको लागि अवलोकन दर्शन गर्नको आउनको लागि चाहिँ यातायातको सुविधा चाहिँ यहाँ कस्तो रहेको छ?
हजुर, यातायात छ, आफ्नै साधन छ भने आएर पार्किङ गर्ने ठाउँ पनि छ, टाइममा आउनु पर्यो। अलिकता भिडभाड भयो भने अलिकता अलिक पर पनि राख्नुपर्ने हुन्छ आफ्नो साधन, नत्र त सार्वजनिक बसमा हिँड्ने हो भने 10 मिनट हिँड्दाखेरि यहाँ आइपुग्न सकिन्छ, धेरै हिँड्नु पर्दैन। बस पार्कबाट, बस स्टपबाट 10 मिनटमा यहाँ आइपुगिन्छ।
यस ठाउँमा आउनको लागि कहाँ कहाँबाट हामी यहाँ आउन सक्छौँ? जस्तै काठमाडौँको रत्नपार्क, बस पार्क, कहाँ कहाँबाट यातायातको सुविधाहरू लाग्छ?
यो ठाउँ आउनलाई हामी नेपाल अधिराज्यभरबाट आउँदाखेरि जहिले पनि रत्नपार्कबाट अथवा कलङ्कीबाट, अब उता थाङकोटबाट पनि मसीगाउँ हुँदै आउँदाखेरि पनि भयो, दक्षिणकालीपट्टिबाट चारैतर्फबाट आउन सकिन्छ।
भनेपछि चारैतर्फबाट।
चारैतर्फ आफ्नो साधन छ भने जहाँबाट आउँदा पनि सेन्टर यहीँ नै हो। अलिकति लामो घुमाउरो बाटो चाहिँ पर्ला, तर त्यति गाह्रो छैन, एकदम सुविधाजनक ठाउँ हो।
अनि जस्तो रत्न पार्कबाट आउनलाई अनि कलङ्कीबाट आउनको लागि यस ठाउँमा आइपुग्नलाई चाहिँ कति समय जति लाग्छ होला मोटामोटी?
अब आफ्नो गाडी छ भने आधा घन्टा, नत्र त सार्वजनिक गाडीमा आउँदा 1 घन्टा टाइम लिएर आउनुपर्छ।
भनेपछि यहाँ आउनको लागि यातायातको पनि खासै त्यस्तो दुःख चाहिँ रहेन रहेछ होइन?
छैन छैन, यहाँ हाम्रो रुटमा चल्ने सार्वजनिक गाडीहरू छन् र सजिलो छ। अब त्यो त नचिनेको अपरिचित व्यक्ति बढी भाडा पनि लिँदैन, जति चलेको हो त्यति मात्रै लिन्छ हाम्रो यहाँको स्थानीय गाडी यातायात व्यवसायहरूले। र आफ्नै गाडीमा त भन्ने कुरो भएन, आफ्नो इन्धन राखेर आउँदाखेरि कति टाइम लाग्छ भन्ने कुरो धेरै इन्धन त धेरै बचत हुन्छ त्यो सार्वजनिक गाडीमा। र अब कसैको बुकिङ गरेर आउँदाखेरि त भन्दा आफ्नै छ भने त सजिलो हुन्छ।
र यो महत्त्वपूर्ण कुरा र यो ज्ञानवर्धक कुराहरूलाई हाम्रो दर्शक श्रोता सामुन्ने पुर्याइदिनको लागि यहाँले समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
मेरो नाम नारायण श्रेष्ठ, किर्तिपुर नगरपालिका 1 मा बस्छु र आज मन्दिरमा यसो दर्शन गरेर घुमफिर गर्दाखेरि हजुरसँग भेट भयो र अलिकति परिचय दिने मौका मिल्यो। यसमा हजुरलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु भन्ने मेरो यही। नमस्कार।
हुन्छ, हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ है त है।
हजुर।